सब सुतिसक्यो।
स्वर्ग जानु पर्यो यसलाई, ब्ल्याङ्केट ओढेर हेर्नु त, हेर्नु त। अब ऊ के को सुत्नु, कोही सुतेको छैन नि यहाँ यो हेर्नलाई, यो सिन हेर्नलाई। राति हनीमुन मनाएको लाइभ हेर्न कसको रहर हुँदैन यहाँ हेर्नु त, सब सुतेको एक्टिङ गरेर रहेछ नि, एक एक उठे हेर्नु त। बा
भइहाल्छ नि।
अबे भइहाल्छ नि गर्मी, आम्मामा हर्ने भएको त्यो बन्दीपे बोको हल्लिँदैछ त, बचाउ भन्दैछ त त्यो रबिन।
नगर्नु। बचाओ। भयो।
आमा के छामछुम हो यो, च्यापेक च्यापेक आवाज आइरहेछ अनि छामछुम गरेर जस्तो लाग्यो मलाई, यो के हो?
देखा आपने लापरवाही का नतीजा है।
So hello guys, welcome to Nepali पाइको channel र आज म रियाक्ट गर्दैछु the boss house round 47 को पनि पार्ट 2। हिजोको एपिसोडमा चाहिँ स्पाइसी नुडल च्यालेन्ज, मतलब करेन्ट खाएर एउटा च्यालेन्ज जस्तो खेलेका थिए कपाल रुममा कपल्सहरूले। अनि सिङ्गलमा त अब के भएको थियो भने तक्लेलाई चाहिँ मुस्कान र सलिनाले ल्याङ हानिरहेको थिए र झ्याप्टेले पनि तक्लु पड्काइरहेको थियो, किनकि आँखा छोपेर बिचरा तरकारी पकाउन प्र्याक्टिस गर्दै थियो। र अर्को भनेको डक्टर चाहिँ आज अब सलिनासँग बोल्न गएको छ। रोसिका रुममा मेकअप गर्दैछ, रोसिका मुख रुममा मेकअप गर्दैको मौका छोपेर डक्टरे उहाँ किचनमा सलिनासँग बोल्न गएको छ। अब बोल्न गएको हो कि झुक्केर भेट भएको हो, के कस्तो कुराहरू बोल्छन्, एकान्तमा छन्, त्यो कुरा थाहा पाउनलाई आजको भिडियो हामीले लास्टसम्म हेर्नुपर्ने हुन्छ। सो ढिला नगरिकन हेर्दै हेर्दै बात मारौँ। ओके, तिमी मेकअप गर, उहाँ डक्टरले चेकअप गरिरह सलिनाको।
मैले यता कहाँ राखेको थिएँ?
ओ
के चल्दैछ अनि सिङ्गल रुममा?
चलिरहेछ। कपालको बारेमा भन न, के सिङ्गलको बारेमा सोधेर के गर्छ? सिङ्गल सधैँ सिङ्गल नै छ त अलवेज।
त्यही त,
तिमीहरू खोइ के एउटा मात्रै केटा छ कि जोडी औलाद छ कि छैन?
जोडी किन बनाउने? म त जोडी बनाउँदिनँ। सबैको बेहोरा देखेर यहाँ जोडी कपालवालाको सबको बेहोरा देखेर थाकिसकेँ म त।
कपालवालाको बेला देखेर के भयो फेरि बेहोरा?
अँ, सबको सब एउटै एउटै जस्तो लाग्यो मलाई त। यहाँ खासमा के गर्न आएको जस्तो लाग्छ, खासमा सबैले भात खान मात्रै आएको जस्तो लाग्छ कुनै बेला त मलाई त। यसो बुझ्दाखेरि हो र हामीले धेरै
यस्तो हामीले त भात खाएर एटलिस्ट माया गरेर छ, तिमीहरू झन् सिङ्गलमा त भात खाने मात्रै छ, माया गर्ने पनि छैन।
त्यही त, त्यही त।
कुराहरू पनि भात खाने मात्र होइन, भात पकाउनेदेखि लिएर खुवाउने पनि गरेका छौँ क्या। तर खासमा हो भनेको यस्तो आज यसो भेट पनि भयो होइन, एउटा कुरा सोध्नु मन लाग्थ्यो मैले तिमीलाई होइन।
ए जसले पनि त्यही भन्दो रहेछ। भन न।
अब यस्तो मेरो विषयको कुरा त होइन होइन, मैले भन्न मिल्ने हो कि मिल्ने होइन त्यो कुरामा म जाँदिनँ कि। तर मलाई एउटा कुरा चाहिँ तिमीले चाहिँ कसैलाई अलिकति मैले सुनेको है, मैले दुइटैतिरबाट त सुन्न पाएको छैन, तर मैले मेरो साथीको थ्रुबाट मात्रै सुनेको हो। मलाई अलिकति नराम्रो लाग्यो क्या। मलाई त केही पनि भनेको छैन होइन, तिमीले मलाई केही पनि भनेको छैन।
मुस्कानलाई नराम्रो भनेको भनेर,
अस्ति मैले यसो सुनेको तिमीले चाहिँ कसैको प्रोफेसनको बारेमा अलिकति नराम्रो डेडिकेट गरेर भन्यो भन्ने सुनेको थिएँ कि, के हो
ए मुस्कानलाई
ए मुस्कानको बारेमा डाइरेक्ट भन न, एउटा कुरा म भनिदिन्छु कि ल let's get a little serious.
त्यो? या स्योर।
मलाई कसैले आएर पाचो पुच्चो नराम्रो भन्दैछ म कहिले पनि सुन्दिनँ कि। त्यो जोसुकै होस् यो दुनियाँमा जसले पनि आफ्नो आफूलाई म मेरो बस ठान्ला, जोसुकै ठान्ला, आफूले जोसुकै ठान्छ।
हो
तिमीसँग म कहिले नराम्रोसँग बोलेको छु अहिलेसम्म? तिमीलाई मैले के नराम्रो भनेको छु? किनकि तिमीले मलाई भनेको छैन। मैले सबिनालाई कहिले के नराम्रो भनेको छुइनँ, धेरैलाई भनेको छैन। अब ऊ आएर मलाई पाचो पुच्चो भन्दैन म सुन्नेवाला होइन। ऊ के उसको बाउ डिरेक्टरै बोलाए म सुन्दिनँ, फर्स्ट कुरा डिरेक्टली भनिदिन्छु होइन।
हो,
प्याचो पुच्चो भने म जसलाई नै एन्सर दिइदिन्छु, that is very simple. अनि उसले आएर तिमी यस्तो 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 छ भनेर भन्यो भने पनि भन्थेँ। एउटा कुरा, तिमीलाई यदि आफूले काम गरेकोमा कम्फर्टेबल छ भने काम नगर, अरू गर न त। जे हो त्यही भन्न पाइन्छ।
त्यही त,
मैले केही बनाएर भनेको छु, केही झुट बोलेको छु छैन, जे हो त्यही भन्न पाउँछु।
त्यही त, त्यही त।
सेतोलाई सेतो, कालोलाई कालो भन्न पाइन्छ, हो कि नै? अब मैले सेतोलाई सेतो भन्दाखेरि तिम्रो मन दुख्छ भने त्यो तिम्रो प्रब्लम हो क्या, त्योमा चित्त बुझ्छ, अरू केमा चित्त बुझ्छ मलाई भन।
यस,
होइन, त्यसरी द बोसमा आइसकेपछि हामी सबै इक्वल हो कि होइन? हो कि नै?
एक्ज्याक्टली हो। अब भन,
मेरो प्रोफेसनको बारेमा मैले तिम्रो प्रोफेसनको बारेमा, थर्ड पर्सनको प्रोफेसन, हामीले कसैको बारेमा पनि केही गरेको छैन।
अरूको अनुहारको बारेमा नि बोल्ने होइन कि रोसिका काली भन्ने छ, मलाई के भन्ने छ, मलाई
होइन होइन होइन, यस्तो तिमीले
हो, यो डक्टरलाई पनि उयो भनेको थियो नि, के अरे के को डक्टर रे, भेटनेरीको डक्टर भनेकी थिए नि। अनि अर्काको प्रोफेसनको बारेमा चाहिँ बोल्ने, अनि उसको प्रोफेसनको बारेमा बोल्दा 3 दिन 3 रात रुने, यो त हिपोक्रेसी हे होइन मुस्कान? तिमी अर्काको के अरे कामको बारेमा जे नि भनिदिने, तिम्रो कामकोमा बारेमा भनिदियो भने 3 दिन रोइदिने त भएन नि। तिमीलाई पनि अरूले तिम्रो कामको बारेमा केही भनेको कुरा सुन्न सक्दैनौ भने अरूको कामको बारेमा पनि केही नभन भनेर म सजेसन दिन चाहन्छु। डक्टर is right यो कुरामा। लाइक मलाई नि कसैले हेप्यो भने म पनि हेपेर भनिदिन्छु नि, मतलब मलाई कसैले मेरो कुरामा हेपिदियो भने म पनि उसको कुरा, मलाई थाहा भएको कुरामा हेपिदिन्छु नि। That's like त्यो के भन्छ, टिट फर ट्याट जस्तो गरेको थियो खासमा। त्यस्तो सिरियस लिनुपर्ने कुरा थिएन, तर मुस्कान धेरै हर्ट भई।
मुखमा किन बोल्नु?
तिमीलाई पनि भनेको हो, तिमीलाई नै भनेको हो खासमा कि तिम्रो पार्टनरलाई भन्यो?
मलाई भनेको नि त मुस्कानले मलाई तिमी बुढो देख्छ, तिमी यो त्यो देख्छ, एन त्यान तिन तिन, तिमी केही पनि होइन।
त्यसले डाइरेक्टली त्यस्तै भने, डाइरेक्टली त्यसले त्यस्तै भनेको हो।
डाइरेक्टली त्यही भनेको। तिमी थियो कि थिएन त्यति बेला?
हो
म थिएन, म उता बाहिर थिएँ काममा, के अरे म
हो, डाइरेक्टली भनेको हो। तिमीले
भन्न त
के गर्दै थिएँ,
तेस्रो
अब जिस्किँदै जिस्किँदै भनेको थियो, भन्दा भन्दै सिरियस भएको थियो।
पक्षबाट सुन्यो, तिमीले मुस्कानको मुखबाट सुन्यो होइन, उसको साइड स्टोरी मात्रै सुन्यो।
मा थिएँ कि के थिएँ, यतै मैले त्यही भनेको।
मैले उसलाई सोद्धा त मैले डाइरेक्ट गरेर मुस्कान त यस्तो उस्तो भनेको हो कि होइन सोद्धा त पहिला उसले मलाई इन्स्टिगेट गरेको, म राम्रोसँग जिस्केँ।
होइन
त्योभन्दा अगाडि सबिना थियो, पहिला रोसिका म बसिरहेको थिएँ होइन, सबिनासँग कति म मिठो पाराले बोलिरहेको थिएँ। अनि मुस्कान उसँग म राम्रोसँग बोलेँ, बोल्दा उसले न्यु खोज्न थाल्यो। तब यसको तिमीले एउटा साइडको मात्रै स्टोरी सुन्यौ क्या, अर्को साइडको सुनेको छैन। एउटा कुरा भनौँ, यदि हेर्ने जङ्गलमा हेर्ने हो भनेदेखि होइन, तिमीले मृगहरू हेर्दाखेरि बाघ नराम्रो लाग्छ होइन, त्यही कुरामा घाँसकोबाट हेर्दा त घाँसको लागि त के हुन्छ, मृगले खान्छ नि होइन, बाघ त प्रोटेक्टर भयो, जसको स्टोरी सुन्छ त्यही हिसाबमा हुन्छ क्या। अब मुस्कानले आएर म न्युन खोज्छु किन खोज्छु म? उसले मलाई प्याच्च पुच्च के के भन्यो भन्यो भने म नि भन्छु, किन सुन्छु म? केटी मान्छे भनेर रेस्पेक्ट गर्छु, बट त्यसको मतलब तिमी मलाई एन त्यान म कसैको बाउ पनि सुन्दिनँ, अनेस्टली भनिदिन्छु म।
त्यही त,
कोहीसँग डराउँदैन डराउँदैन भन्दैन भन्दैन। ऊ केटा पनि पिटिदिन्थ्यो त्यो दिन, कसम भनेको। ऊ केटी मान्छे भएर मैले धेरै सहेको त्यो दिन कि, त्यो दिनमा केटा ब्राउन टीको भयो म पिटिदिन्थेँ त्यो दिन।
त्यो नि हो, त्यो नि हो।
तिमीले लागेन।
झन्डै हान्न लागेको
मलाई सोर्ने मतलब छैन, म
मैले
थियो डक्टरले पनि
छोडिदिन्थेँ।
होइन, मैले एउटा कुरा चाहिँ मैले गलत भने भन्ने जस्तो लाग्यो कि लागेन? कसैको प्रोफेसनमा गएर त्यसरी औँला उठाउनु भनेको तिमी आफै यो ठाउँमा आफै गएर हेर।
मलाई भनेको छैन, मलाई कसैले केही भनेको छैन, प्रोफेसनको बारेमा कसैले केही भनेको छैन मलाई। यहाँ नक्कली डक्टर, भैँसीको डक्टर यहाँ त्यहाँ भनेको छैन मलाई।
भनेको थियो, भेटनेरीको डक्टर भनेको थियो।
मैले कहिले के भनेको छु?
हो त्यही त, त्यही त हो, डक्टरलाई पनि नराम्रो भनेको थिएँ।
यस्तो हो कि किनकि म जेमा चाहिँ कम्फर्टेबल हुनु पऱ्यो। अनि त्यो बाहेक पनि जुन आयो नि कुरा प्रोफेसनको, यहाँ आइसकेपछि everything is on the show. तिमी सोमा आउँदैन करोडको कुरा बोल्न सक्दैन, अनि तिमी अरूलाई केही अरूले केही भनेको सुन्न सक्दैन, आफू केही नबोल, आफू चुप्प लाएर बस्ने, कसैले भन्दै भन्दैन।
त्यही त,
सबिनालाई के भन्छु मैले भन्दिनँ, उसले केही न्यु खोज्दैन, आफू आएर न्यु खोज्ने, म घमण्डी, म एटिट्युड, म राम्री भनेपछि ठाउँमा देखाउन मलाई आउँछ। सिम्पल, म राम्रोलाई राम्रो ठाउँमा राखिदिन्छु, ठाउँमा जुन त्यस्तै
या
तर मलाई लाग्छ चिया बेच्ने मान्छे पनि उसको प्रोफेसन होइन, अभियसली होइन।
हो। म त रेस्पेक्ट गर्छु। मन्दिपलाई नि कति हुन्छ, मन्दिप तिमी पठाउ गर्छौ, मनले गरेको छौ, परिवार पालेको छौ, राम्रो। मैले मेरो मात्रै प्रोफेसन राम्रो भनेको, सबै प्रोफेसनलाई राम्रो भन्छु होइन, नराम्रो कसैलाई प्रोफेसनलाई भनेकै छैन क्या मैले।
त्यही ठाउँमा सायद मलाई लाग्छ त्यही ठाउँमा रोसिकाको बारेमा केही भन्दाखेरि तिम्रो मन दुख्यो होला, मैले माने, तर अरूको होइन।
त्यहाँ रोसीको कुरा थिएन, मेरो कुरा थियो कि मलाई पर्सनली भनेपछि म जोसँग नि खोज्छु, मलाई प्याच पुच्च म कसैको सुन्दिनँ क्या।
तर मलाई चाहिँ साह्रै नराम्रो लाग्यो त्यस्तो भन्दा। डक्टर जस्तो मान्छेले होइन एउटा त्यो त किन तिमीले आफ्नो सुन न,
डक्टरको मान्छे होइन, ए म डक्टर जस्तो म डक्टर जस्तो मान्छे, म सबको गाली खाँदै हिँड्नु?
त्यही भने के
तिमीले
No, fuck no, fuck that shit.
concept हो?
आफ्नो कुरा त तिमीले म डक्टर हो भनेर आएको हो नि त यहाँ द होसमा। तिमी डक्टर आफ्नो प्रोफेसन तिमीले भनेको छ, गनाएको छौ नि, ल होइन, त्यो तिमीले यहाँ आउँदाखेरि म के हो भनेर आएको?
म डक्टर मात्रै म मान्छे पनि हो। डक्टर छोडिदियो, म डक्टरै होइन, ले छोडिदियो एउटा।
डक्टर।
म धर्मराज भनेर आएको एउटा कुरा भन्छु, तिमीहरूले दिएको नाम हो, मेरो नाम सुन सुन, म जन्मेदेखि सुन सुन, प्रोफेसनको माथि कति कुरा सुन न, प्रोफेसन केही पनि होइन कि तिमीलाई ठुलो कुरा, प्रोफेसन केही पनि होइन।
तिम्रो प्रोफेसन म कसैले पनि भने होइन, प्रोफेसन, म प्रोफेसनको कुरा गर्दैछु, के भनेर आएको मसँग होइन, मैले सोधेको मात्र यहाँ आउँदाखेरि
सुन सुन, म जन्मेदेखि धर्मराज कार्की, अहिले पनि धर्मराज कार्की छु, डक्टर हटाए पनि म यही नै हुन्छु कि।
अँ
कस्तो आफ्नै जिद्दी। मैले भनिरहेको छु त तिमी यो भित्र सोमा छिर्दा मैले भने नि त तिमीले मलाई सोध्यो तिम्रो के हो भन्दाखेरि मेरो हस्पिस छ, म यो हो भनेर आएको थिएँ नि त एउटा। अनि आफूले चाहिँ के भनेको थियो मलाई भनेको थियो होइन, अरूले भन्दाखेरि चाहिँ के भनेको थियो आउँदाखेरि, अरूसँग डेटमा बस्दाखेरि चाहिँ के भनेर आएको थियो?
म चौपटीवाला भनेको थिएँ। मलाई यस्तो, मलाई अल्छी लाग्यो कि
मैले जस्ट यति मात्रै सोधेको, अरू केही पनि होइन। मलाई त
फेरि सलिनालाई चाहिँ म एउटा के सजेसन दिन्छु भने तिमी मान्छेहरूलाई नसम्झाउ, मतलब तिमीलाई सम्झाउनै आउँदैन, मतलब तिमी आफै कुरा बुझ्दैनौ, अरूलाई कसरी सम्झाउँछौ?
अरूले के भन्दा
मतलब एकतर्फी त्यो मुस्कानको कुरा सुनेर जङ्गेर आएको छ डक्टरसँग, मलाई केही थाहा नै छैन। अनि प्लस मैले कतिचोटि नोटिस गरेको छु सलिनाले कुराहरूको जहाँसम्म मलाई लाग्छ बुझ्दिनँ, अनि आफ्नो आफ्नो एउटा छुट्टै दुनियाँको एउटा कन्सेप्ट बनाउँछु अनि बुझाउन खोज्छु अरूलाई। मैले जाने बुझेसम्म हेर्दा हेर्दा चिनेसम्म सलिनाले कुराहरू बुझ्दिनँ अनि धेरै कुराहरू बुझाउन खोज्छे।
मेरो त रेसिपी छैन नि त त्यस्तो। मलाई जस्ट उसलाई चाहिँ उसको प्रोफेसनमा गएर बाहिरी कुरा, उसले त यहाँ आउँदाखेरि म यो हुँ भनेर आएको होइन नि त। उसलाई चाहिँ डाइरेक्टली चिया बेच्ने पनि एउटा झाडु लाउने पनि मान्छेको एउटा ऊ हुन्छ होइन।
मैले कहिले नराम्रो भने तिमीले यस्तो भन्छौ, मैले चाहिँ हेपेँ, मैले हेपेकै छैन।
तर त्यो दिन चाहिँ एकदम भन्यो क्या मलाई, एकदम सुने
मैले के भनेको, मैले उसलाई के तिमी के काम गर्छौ सोधेँ होइन, ऊ आफै बिच्केको।
अँ त्यस्तो
मैले के भने राम्रो नराम्रो भने, मैले खालि सोधेँ तिमी के गर्छौ भनेर सोधेँ, ऊ आफै बिच्केको हो कि नै?
भने छैन, के काम गर्छौ भनेर मात्रै सोधे हो।
ऊ आफै रिसाएर मलाई के भनेको डक्टरलाई हानिदिन्छु भनेर पिट्न आएको होइन।
त्यो त तिमीहरूको बिचमा के भएको त मलाई थाहा छैन, तर यस्तो यस्तो भन्यो, धेरै कमेन्टमा पनि नराम्रो देखेँ, ए यस्तो भन्यो भन्ने आउँछ।
फरक पर्दैन त्यस्तो।
मैले यताउता यो सबिनाहरू भन्छ नि, लाइक अरूहरूबाट पनि धेरै कुराहरू सुनेँ क्या, यस्तो यस्तो भन्यो डक्टरले पनि यस्तो कुरा गर्यो। मैले पनि डक्टरसँग म खासै नजिक पनि, म खासै तिमीसँग आज नै हो मेरो यस्तो फर्स्ट डेट, अनि त्यसपछि आज मेरो धेरै कुरा पनि भएको छैन, मलाई छैन भने जस्तो यति मात्रै हो, मेरो केही पनि छैन।
आयो हेलो मात्रै हो, थाहा छ मलाई।
अनि मैले भने यस्तो के भयो भने मैले मुस्कानलाई धेरै पनि भनेँ क्या, उसले नै मेरो कुरामा नजा, छोडिदे, नबोल भने क्या। अनि मैले आफै अब के हो, म फेरि कस्तो भने दुइटैतिरबाट सुन्ने मान्छे हो क्या। मलाई यताको कुराले मात्रै चाहे मेरो बेस्ट फ्रेन्ड मेरो बाउको कुरा नै किन्नुहोस्, बाउ र आमाको दुइटै कुरा सुनेर म डिफ्रेन्स छुट्याउने मान्छे हो क्या।
मेरो कुरा सुन अलिकति सुन्न, तिमीले मुस्कान स्टोरी सुनिसक्यो होला होइन?
होइन, हो मैले चाहिँ त्यो भन्नु अभियसली
मेरो भनौँ सल्लाह, तिम्रो मुख क्या नराम्रो छ, हेर्दै घिन लाग्दो केटा जस्तो देख्छ, रिस उठ्यो हो। यसरी सुरु हुन्छ नि त। उसले मलाई यसरी इन्स्टिगेट गरे कि डक्टर कस्तो बुढो देख्छ, तिम्रो मुख यस्तो यस्तो, त्यसरी स्टार्ट भयो कि।
उसले एक्लैले डाइरेक्ट यता आउने बित्तिकै डक्टर तिम्रो मुख यस्तो छ भनेर भन्यो, यत्तिकै
That is how the conversation started नि त।
कुरै कुरामा त्यस्तो भयो।
त्यसो भए त म त बोल्नुपर्ने जरुरतै थिएन नि, झगडै नहुनुपर्ने नि होइन?
उसले नै स्टार्ट गरेको, त्यत्तिकै डाइरेक्ट आएर मुस्कानले त्यस्तो भन्यो।
त्योभन्दा अगाडि मौसँग जिस्किरहेको थिएँ कि, त्योभन्दा अगाडि मौसँग आरामले जिस्किरहेको थियो
ओ my God, त्यो मुस्कान त गलत रहेछ, डाइरेक्ट डक्टर तिमी यस्तो हो त म यसमा विश्वास गर्दिनँ कसम यार।
होइन? कन्भर्सेसन तिमी सोध कि उसलाई, स्टार्टिङ नै त्यहाँबाट भएको के।
ऊ मान्छे यस्तो हो कि मुखनिर बरु जे पिटी भन्ने त प्याचै बोलिदिने मान्छे हो होइन, तर त्यस्तो डाइरेक्ट त मान्छे यस्तो भनेर त डाइरेक्ट भन्दिनँ कसम यार।
ए तिमी थिएनौ
डाइरेक्ट होइन, बोल्दा बोल्दै जिस्किँदा जिस्किँदै तिनीहरू खासमा जिस्किएर एकअर्कालाई बिल्ला हान्दै थिए, जिस्किँदा जिस्किँदै कुरा सिरियस भएको हो, अरू केही होइन। सलिनाले फेरि मेरो साथीलाई यस्तो भन्ने प्रोफेसनको बारेमा डक्टरको मा कसम मुस्कानसँग चल्न सक्थ्यो त्यो दिन झगडा नभएको भए,
के तिमी यस्तो
त्यही त त्यो
किनकि डक्टर सिरियसै थिएन रोसिकासँग। उसले कतिचोटि भनेको पनि थियो, म रोसिकासँग सिरियसै छैन, सिरियसै छैन, नत्र उता कपाल रुममा भइहाल्थ्यो नि भन्दै हिँडिरहेको थियो मुस्कानलाई पनि। त्यही सानो झगडाले गर्दा डक्टरको र मुस्कानको के अरे लभ नपरे हो, नत्र मा कसम रोसिकालाई धोका दिन्थ्यो डक्टरले।
त्यस्तो खतम रहेछ आमा, मलाई अब डाउट लाग्यो क्या, ए म त मलाई थाहै थिएन त्यो मुस्कान त्यतिसम्म रहेछ भन्ने कुरा
हो। यस
मैले बुझेसम्म चाहिँ त्यो भयो।
होइन। मैले सुनेँ नि त उताकोबाट सुनेर अनि होइन
चोरको कुरा पनि सुन्यो भनेदेखि चोरको पनि मेरो बाध्यता थियो यस्तो यस्तो त्यही भएर चोऱ्यो भने त्यो ठिक लाग्छ क्या। तिमीले कहाँबाट स्टोरी सुन्छौ? तर
त्यसपछि मैले यता सुनेँ, त्यही भएर मलाई त्यो नराम्रो लाग्यो नि त, ए मुस्कानै रहेछ त गलत, मलाई पनि त्यही लाग्यो। यताबाट सुन्दा ऊ राम्रो होइन।
मैले तिमीलाई अहिलेसम्म केही नराम्रो भनेको छु अहिलेसम्म भन त, तिमीलाई अहिलेसम्म केही नराम्रो भनेको छु मैले? तिमीले आफै आएर तिमीलाई भनेको छु, कसैलाई पनि गएर भनेको छैन होइन?
मलाई त मैले भने मेरो केही पनि पर्सन हो, मैले चाहिँ मलाई कसैले पनि भनेको छैन, केही कुरा सुने पनि मैले इग्नोर गरिदिन्छु, किन म सानो सानो कुरामा डिस्कस गर्दै म मेरो बोली नै यस्तो, म यसरी बोल्ने हो क्या, म सुन्ने मान्छे हो क्या, म कति कुरा हेल्प गर्ने मान्छे हो क्या, मैले दुइटैको सुन्ने मान्छे हो क्या।
मलाई जोसँग अनि तिमी दुईपट्टि सुन्छ मलाई थाहा छ। रविना र मेरो त्यो इन्सिडेन्ट ब्रेकअप हुँदा नि तिमीले आएर सुने हो क्या मेरो कुरा? त्यो त म मान्छु।
मलाई त्यसलाई उसलाई यस्तो भन्दाखेरि यति नराम्रो लाग्यो, म डक्टरसँग गएर कुरा गर्छु, अभियसली उसले मसँग जेसुकै भन्नुहोस् मलाई मतलब भएन, तर म कुरा गर्छु नै भनेर आएको हो कि खासमा। अनि एक दिन टाइम मिल्छ, त्यो टाइम लक्किली अहिले टाइम मिलेको, कसम भनेको अहिले टाइम मिलेर ल मैले भनिहालौँ, भनौँ कि नभनौँ, फेरि पनि म मनमा कस्तो दोधार परिरहेको थिएँ, भनौँ कि नभनौँ, अभियसली भन्न पायो के होइन।
होइन, मनमा भएको कुरा भन आरामले।
भोलि को कोसँग हुन्छ, भोलि पर्सि अब हामी कहिलेसम्म छु र यहाँ, हामी यहाँ आएको जति छ नि हामी सबै इक्वल हो कि यो भित्र आइसकेपछि, चाहे डक्टर होस्, पाइलट होस्, इन्जिनियर होस्, कुरालाई धेरै इस्यु चाहिँ म बनाउन चाहदिनँ। तर मैले दुइटैतिरबाट सुनेँ नि त, आफूबाट पनि सुनेँ उसकोबाट पनि सुनेँ, मलाई चाहिँ यस्तो हो नि ल तिमीले चाहिँ भन्यो नि यस्तो यस्तो हो यस्तो हो, जस मलाई चित्त बुझ्यो नि त, दुइटैको कुरा मलाई चित्त बुझ्यो क्या। मैले यसमा म दुइटैलाई गलत पनि भन्दिनँ, दुइटैलाई सही पनि भन्दिनँ, दुइटैले आफ्नो बारेमा भनेको छ क्या, उसले पनि आफ्नो राय राखेको छ, म यस्तो त यस्तो त, अब तिमीले पनि भन्यो, दुइटैले इक्वल भन्यो, म त्यसमा दुइटैलाई बराबरी नै ठान्छु है, योभन्दा बेसी म के भन्नु।
यसमा म अब भन, म अलिकति सच्याउँछु यसमा तिमीले भने पुग्यो, म पुगेँ होइन, म भने यसमा जति पनि तिमीले म एकदम मान्छु तिमीले भनेको कुरा, बट तिमीले भर्खर जुन भन्यो नि क्या डक्टर यो ठुलो, मैले कसैलाई भनेको छैन, कोही तल माथि मैले कसैलाई हेपेकै छैन कुनै बेसिसमा क्या, कसैले के भनेको छु मैले अहिलेसम्म छैन त।
अभियसली अभियसली अभियसली
जब उसले तर त्यही बेसिसमा मैले कसैलाई राम्रो नराम्रो पनि छुट्याएको छैन नि त होइन? अब कोही यस्तो यस्तो भने छुट्याएको छैन नि त। जब कोही मसँग पर्सनली आएर मलाई पर्सनल अट्याक गरेछ भने what do expect मबाट? ए नमस्ते भने खुट्टा ढोक्न जान्छु, किस गर्न जान्छु, जाँदिनँ नि त। म पनि त सेम रियाक्सन हुन्छ नि, तिमी मसँग हाँसेर बोल, म हाँसेर बोल्छु, तिमी अहिले कति काम भएर बोल्दैछौ होइन, हाम्रो त्यो एउटा मेच्योर कन्भर्सेसन त्यस्तै खालको दिन्छु नि त। अब तिमीले यहाँ म बच्चा जस्तो हा हु गरेर हिँड्दैन नि त होइन, त्यतिखेर नि झ्याप्लेसँग गफ गर्दा हा हु हुन्छ, मान्छे हेरी हेरी गर्नु हुन्छ कि कस्तो कन्भर्सेसन छ। अब उसले मलाई पर्सनल अट्याक गरिरहेको छ, तेरो मुख यस्तो त यस्तो बाउ यताउति भनेर भइसकेपछि what do expect?
बुढो सुड्डो देखिन्छ यताउता।
मैले उसलाई पर्सनली केही भन्दिनँ होला। अनि एउटा कुरा मैले उसलाई हेपेर भनेन, मैले के गर्छु मात्रै सोधेको, because I know it. मैले के गर्छु भने ऊ आफूमा सिक्योर छैन, आफू जे गर्छु उसलाई कम्फर्टेबल छैन, लुकाउनु छ भनेदेखि त्यो आफै रिसाउन थाल्यो, मलाई पिटिदिन्छु भन्दै आयो क्या। मैले यस्तो यस्तो भनेन होइन, त्यसमा यदि तिमी आफू जे गर्छौ तिमी कम्फर्टेबल छैन नगर न त, do something else कि जे पनि गर। अब मैले त्यसमा उसलाई होच्याएर भनेको थिएन क्या। अब उसले मलाई तेरो मुख यस्तो त बुढो देखेर होच्याइरहेको होला, म के उसलाई वाउ तिमी त कस्तो राम्री भन्दा भन्दिनँ नि त होइन। That is the human behaviour के। तिमीलाई कसैले रिस उठायो भने, तिमीलाई अहिले मान्छे मार्न आयो तिमी के गर्छौ? तिमी फर्स्ट चक्कु बोकेर आफ्नो सेल्फ डिफेन्समा जान्छौ नि होइन। That is human nature, you know psychological राम्रोसँग थाहा छ, मलाई पनि थाहा छ त्यो सेल्फ डिफेन्स। अब कसैले मलाई यहाँ अट्याक पर्सनल अट्याक गरिरहेको छ नि, म पनि त सेम फाल्छु नि त उतापट्टि। त्यही कुरा काम डाउन हुँदाखेरि अर्कै कुरा हुन्थ्यो होला। एन्ड एउटा कुरा मैले यहाँ न कसैलाई हेपेको छु, न केही भनेको छु, न मैले प्रोफेसनको बेसमा हेरेको छु, न धनी गरिब, न राम्रो नराम्रो, म सबैलाई राम्रो इक्वली ट्रिट गर्छु। अब तिमी मसँग आएर न्यु खोज्छ भने म छोड्दिनँ तिमीलाई, म सिम्पल भनिदिन्छु होइन।
यस्तो पनि भयो।
मसँग राम्रोसँग बोल, म एकदमै माया गराउँछु, I will care about you.
यो झ्यापले के गर्न आउँछ कुनि, टोयलेट जहिले स्याम्पूले सफा गर्नुपर्छ भने टोयलेट।
स्याम्पूले टोयलेट सफा गर्ने हो त, टोयलेट क्लिनर छुट्टै हुन्छ नि प्यारी, हार्पिक सार्पिक लगाउनु। त्यो स्याम्पूले बास्ना मात्रै आउने हो, त्यो टोयलेटमा लागेको खियाहरू जाँदैन नि, हार्पिक भन्नेले चाहिँ मजाले जान्छ।
काम चाहिँ गर्छ है, जे होस् एक हप्ता टोयलेट सफा गर्ने जागिर पाएकी थिएँ, गरिरहेकी थिएँ, जे होस् लोयल भएर गरिरहेकी थिएँ। बाँकी त्यो रोसिकाले पुच्छा लगाउने अनि भ्यात्लुङ्गे चाचोले कपडा धुने, अरूले गरे खानु गरे छैन भने थाहा भएन। 2 दिन भयो जोयाले चाहिँ गरिटो पालेकी छ। गर्छ केटीले गर्छ। सुत्न गइछ डाक्टरसँग बोलेर।
निदा किन पागल नि किचकेनीहरू खालि मलाई आज हिजोदेखि दिमाग खराब गर।
पागल नि किचकन्नीहरू रे। अब यसले नि पिटा खाने भयो।
त कसरी सुत्दिनँ मलाई यिनीहरूसँग त सुत्दिनँ म आज, यता सुत्छु एक्लै।
ओ प्यारी आऊ न तिमीसँग सुतौँ न, आउनु बिचमा सुत्ने कि तिमी त मेरो डर हो, तिमी त मेरो डर हो त, आउनु बिचमा सुतौँ।
यिनीहरूसँग सुत्दिनँ भन्थे, लडीबुडी लुटुपुटु पारिहाल्यो नि दुईजनाले।
मेरो बेबी
मोटी मोटीले मलाई मारे भनिदिन्छु हो, म छोड्छु, म एक्लै सुत्छु। ओइ सास फेर्न गाह्रो भएको फेरि बिहान अस्ति पनि त्यस्तै भएको थियो, आज पनि त्यस्तै भयो। छोड्देऊ न। ओइ कहाँ छोप्छ यो केटीले?
कहाँ छोपिर?
के भएको तिमी?
के भयो फेरि?
रोसिका
बत्ती निभाइदेऊ न गाइस।
किन आउने बित्तिकै के भएको किन भनेको के गरेर?
भन न।
ए
के भएको तिमी?
के भयो?
रोसिका
बत्ती निभाइदेऊ न गाइस।
रोसिका
तिमीहरूको माया देखाइदिइहाल्छ।
त्यो ब्ल्याङ्केटले छोप त, च्याक छोप न ब्ल्याङ्केटले फेरि पाच्छ नि त, पाच्छ आज।
किन? ए
पाच्छ आज, छिर्नु बेर लाउँदैन।
खोर्सानी खाएर आम्बो यिनीहरूलाई बत्ती निभा भनेको गएर ढल्किदिएको क्या, मन्दिपे उभिरहेको थियो।
मन्दीप बत्ती निभाउने।
जस प्याचअप भयो है रविना र मन्दीपको।
कत्रो छिटो हतार स्वर्ग जान ए बाबा।
त्यो भन्दा पनि
ए जतिखेर पनि टाँसिहाल्नु भने बेडमा आयो कि टाँसिहाल्छ भने।
बिचरा भ्यात्लुङ्गे चाचा देखेर माया लाग्छ यार, आफ्नै बुढीसँग टाँसिन पाएन यार। सोमा आएदेखि ल्याक्सीलाई मुड चलेको बेला पनि ट्याक्सिन जान्छ, तर भ्यात्लुङ्गे चाचालाई मुड चलेको बेला कहिले टाँसिन दिन्न। यो त अन्याय भइरह यार।
के हुन्छ त?
जतिखेर पनि चढाइहाल्नु।
म त चढिनँ नि होइन।
अनि म यस्तो यस्तो क्या, म जतिखेर पनि बेडमा आउँछु नि होइन, बेडमा आएर ढल्किने बित्तिकै ऊ चाहिँ आएर हतार सुरुमा चाहिँ यही पोज हुन्छ, सुरुमा अरू कहीँ हुँदैन। ए बाबा ए
बुढी भएको छ भने चाहिँ होला नि त उसले नि। म पनि म्याग्नीहरू सिक्नु।
भयो। ए लाज छैन यत्रो मान्छेको अगाडि।
के गर्यो फेरि मैले?
जतिखेर पनि
माया गरेँ।
होइन के भयो?
अफ गर्मी भयो।
बत्ती निभाइदियो।
लाउने खबुती त भने के लाउँछ त?
ए कति रङ्गहरू रहेछ नै। के बोल्छ यसले फेरि? ए हाम्रो झ्याप्ले डक्टर कसरी बसिरहेको?
झ्याप्ले डक्टरतिर हुँदैन भने हाम्रो हुँदैन त।
पागल हो कि क्या यो त?
हो परबाट ब्लुटुथबाट गर्न पनि सकिन्छ। ओ भनिराखेको छु नि, सुतम भन्ने बित्तिकै खुट्टा चाहिँ चढाउनु पर्ने के हो त त्यो?
डक्टरको चाक बढाउँदैछ झ्यापले।
मारिदिन्छु म त। ए मेरो आँखामा बत्ती पऱ्यो क्या जोया। यो पनि खासमा बैगुनी आइमै हो क्या, गुण गर्ने खालको आइमै नै होइन यो त। यहाँको चाहिँ लाइट अझ खोलिदिएर गयो क्या, म त खसाइदिन्छु होला कुन दिन त। तेरोपट्टिको चाहिँ खोलिदिन्छु म, मेरो
बाँकी सब ठिक छ। यो झ्याप्लेले घाँटीमा यो खलासी जस्तो रुमाल बान्ने कारण चाहिँ के हो? लाइक लास्ट चप्री देख्छ यार। That's not a style anymore. पहिला पहिला थियो होला, तर अहिले it's not a style. Don't do that, don't do that झ्याप्ले। मा कसम खलासी जस्तो देख्छ यार।
पट्टिको चाहिँ अलिकति खोल्दै अलिक त्यहाँ इन्ट्रेस्टिङ चल्दैछ कि।
ल खा।
सेट धेरै तातो रहेछ।
बेबी सुतौँ हामी।
तिमीहरूको माया केमा?
स्वर्ग पुगिसक्यो त्यहाँ मन्दिर। हेर्नु त त्यो मन्दिरको पारा यत्रो खुलेआम लाइट बलेको बेला स्वर्ग जान खोज्छ।
अर्काको बुढाको चाकमा हाल्दा त्यस्तै हुन्छ।
ए डक्टर गएको त्यहीँ गयो।
के? ओए
ऊ गर्दैछ त फेरि को हो त्यो? ऊ गर्दै त्यो जोया कामै छैन, छाडी नि बोकिने एक नम्बर कि हो भनेको।
हामी त यतिकै स्वर्ग पुग्छ।
रोसिका जा त नानी बत्ती बन्द गर।
एक ठोकेको
उता मन्दिरको बत्ती खोल्दैन।
कस्तोसँग लप परेछ।
स्वर्ग भन्नाले के हो? नर्क भन्नु त। नर्क पुग्ने त।
के भनिस् तैँले? नर्क भनिस् हैन? आइज।
म स्वर्ग देखाउँछु क्या।
ल स्वर्ग हेर्न।
बत्ती बालेरै स्वर्ग पुग्छ यो मन्दिरै निभा बेला के गर्छ होला त्यो? रबिनालाई बत्ती निभा बेला यो मन्दिरले केही न केही त पक्कै पनि गर्छ सुत्ने बेलामा, त्यत्तिकै त छोड्दैन। दिउँसै त्यस्तो चढिरहेको हुन्छ यार, हो कि होइन?
बधाई छ बधाई छ।
ल तिमीहरू सबजना मिलेर होइन गीत गाऊ एउटा, त्यो राम्रो खालको गीत गाउनु पर्छ।
फुलका तारका
खालको गीत गाऊ ल। म भन्छु ल लेक्सी, तिमीले गाउँछौ राम्रो गाइदिनु।
मेरो गीत स्वर्ग राम्रो म्याग्नी गाउँछ।
म्याग्नी दाइ ल मेरो लागि भाइको लागि ल।
कुन गीत ल
जुन भयो नि हुन्छ, तर रोमान्टिक भएर चाहियो।
त्यही त म्याग्नी त फेरि हुन नसकेको सिङ्गर हो नि, अस्ति सेयर गर्दाखेरि भनेको थियो म पहिला सिङ्गर बन्न खोजे हो भनेर। ल मिठो गीत जाओस् भ्यातलुङ्गे चाचो। सरिन सुतेको सुतै 6 दिन भयो आज सरिन सुतेको, भाइग्रा खाएपछि सुतेको
कुन त लु भन।
जुन भयो नि एउटा राम्रो भयो।
सुतेको सुतै म्याच
अन्त कुन त
जुन भयो नि हुन्छ क्या?
हिन्दी कि नेपाली?
नेपाली।
अब नेपाली फेरि एउटा एउटा एउटा
एउटा
त्यो गीत भन्दैन बरु नाच्न सजिलो हुन्छ कि।
के हो भन्दैछ त?
फुलो गीत सबका कहना है।
फर्स्टमा अर्को अनि सेकेन्डमा त्यो के ल।
ल अब फर्स्टको चाहिँ कुन चाहिँ गाउनु त? एउटा रोमान्टिक भन्नु त ल म गाई। टिपु टिपु हाल्छ यार खालि टिपु टिपु अरे।
टिपु टिपु होइन, टिप टिप
टिप टिप।
कस्तो टिप टिप के टिप्ने?
कस्तो टिप टिप? 1 2 3 गो।
भीगे तेरे प्यासा तेरा
बवाल। सही।
कभी मेरे साथ कोई रात गुजार,
तुझे सुबह तक मैं करूं प्यार। ओ ओ ओ ओ नाइस। सबका कहना है 1000 हो मेरी बहन आए। ल झटक बल्ल सुहायो यार, तर माग कसम भिगे होट भन्दा त फुलोको ताराकै सुहाउँदो रहेछ नि यिनीहरूको ज्यान उमेर सबै हेरेर। मैले त पहिले भनेको हो दिदी भाइ देखिन्छ नगर्नु भनेर, गरिहाल्छन्, टेर्दैनन्, बिल्ला मात्रै।
अब चाहिँ सुत्छु ल म।
लाइट अफ गरिदिनु।
मन्दीप, मन्दीप लाइट अफ गरिदिनु प्लिज। ल ल गुड नाइट गाइस।
यहाँ हेर ल, यहाँ हेर ल, यहाँ हेर ल, मैले भनेको डाँटेको
तिमीहरू सुन्न यहाँ, मन्दीप सबलाई पेट पेट सुत्छु ल भन्छ है।
रोसिका। रोसिका यहाँ हेरिराख ल, एकछिन हेरिराख ल। ल गुड नाइट गाइस।
के हो त घुँडा चढाउँछ भ्यातुङ्गे चाचाले
ल
होइन?
के भयो फेरि?
लाइट अफ गरिदिइहाल न उसलाई।
त्यही हो, भ्यातुङ्गे चाचाले घुँडा चढाउँछ, आफ्नो बुढीलाई घुँडा चढाएर सुत्ने बानी होला नि त।
होइन तिमीलाई हेरेको
यसमा के गलत छ यार? जस्टिस फर भ्यातुङ्गे चाचो।
के हो यो? चाकरै ठाडो गरेर।
ए सुत न यार, ला पोज के हो त, प्रो रहेछ।
कान दुख्यो।
Not a pro max.
सुत बन्दी। ल ल दियो दियो दियो। दामी गीत दियो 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 दामी गीत दियो। ओ सुत्न है यो जोया चाहिँ कति।
अनि तैँले किन हेपिरा?
के गर्न थाल्यो फेरि जोयाले?
आयो
लज्जा। मन्दीपलाई तर लास्ट ल्याङ हान्छ यो जोयाले, याद गर्नु भएको छ। मन्दीपलाई त रुनु हाँस्नु बनाउँछ यो जोयाले। के भन्दैछ स्वर्गै पुग्दैछ अब चाहिँ।
लु लु सुत्नु त, पुग्नु पुग्नु।
हो त्यो ओढेर स्वर्ग पुग्ला।
लु स्वर्ग पुगोस् ल।
यिनीहरूले त
मेरो फोटो लाग्छ फेरि।
सुत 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 सुत।
Okay, good night.
Disturb नगर है। चुप लागेर सुत।
ल गुड नाइट।
यो त के भएको?
के भनेको? के भनेको?
ओइ यसलाई सम्हाल्न।
यसको ब्रेक फेल भइसक्यो।
चुमुक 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 भएछ, सम्हाल्न।
ब्रेक फेल भइसक्यो यसको, यसलाई रोक्न सकिँदैन। आफै बचिन्छ यो जहाँ पनि।
यो तैँले नसम्हालेर मतिर आएको फेरि याद गर।
जोया फेरि खुट्टा मुनि गएर किन सुतेको यार? चुप लाएर भ्यातलुङ्गेलाई के अरे भ्यातलुङ्गे भन्न आउँछ फेरि। के बोलेको होला मुखमा जे आयो त्यही बोल्छु यार म। झ्याप्लेलाई गएर चप्प अँगालो मारेर नसुतेर झ्याप्लेको खुट्टा मुनि डक्टरको खुट्टा मुनि आएर किन सुतेको यो?
ऊ पनि स्वर्ग जान खोज्यो होला नि त बिचमा।
त्यस्तै लाग्यो, त्यस्तै लाग्यो अलिक सम्हाल।
म कुकुरसँग स्वर्ग जान्छु, यस्तो सुकेनाससँग बस्छु।
स्याबास।
सुकेनासको त भेडा भए पो जान्छ।
मन्दीपलाई त आयो त बर्ड।
सुके नाच रे, कुकुरसँग जाने रे सुके नाच।
सुतौँ guys, so it's getting late यार। Good night.
शुभरात्रि। ल पातिरहेको।
सुत्न देऊ न मामपाकाहरू, हिजोदेखि राम्ररी सुत्नु पाएको छैन हल्ला।
यिनीहरूले त हामीलाई स्वर्ग पुऱ्याउन नदिनु भयो त।
जहिले स्वर्गको कुरा गर्छ। एकचोटि पुर्याइदिनु नि रबिनाले, 3 दिनसम्म दुख्यो दुख्यो आइया भनेर बस्थ्यो। मुद्दा पनि करेन्ट लागेपछि थाहा हुन्छ यसलाई, स्वर्ग पुगेपछि कस्तो हुन्छ भनेर। मुद्दा करेन्ट लाग्छ 2 दिन 3 दिन।
कस्तो साउन्ड आयो त? गिचिक गिचिक वेट साउन्ड आइरहेछ।
यदि रियलमै फर्स्ट टाइम स्वर्ग पुगे हो भने चाहिँ मुद्दा नि करेन्ट लाग्छ है त। ल त्यही हो स्वर्गको अनुभव।
के गरेको? साउन्ड चाहिँ के को आएको होला?
मेरो पात सुन्दै आएको त।
तेरो पात सुन्नु भन्दा त कुकुरको गु सुन्न बेस्ट।
जा त्यही गु सुन्न, मेरो त्यो कुकुरको गु सुन्नु नपाएर मेरो पात सुन्न आएको।
ओए गाइस तिमीहरू साइलेन्स हुँदा एउटा आवाज आइहाल्छ, आवाज आउँछ, साइलेन्स हुँदा।
सुन्नु न स्वर्गको आवाज कस्तो हुँदैछ सुन्नु।
र आज मन्दीपले रबिनालाई ब्ल्याङ्केट पनि दिएको छ नि यिनीहरूले, अँध्यारो पनि भएछ।
चुपै लाग्दैन फेरि।
गुड नाइट, यिनीहरूलाई गुटु मुटु नाइट।
ल
तर आवाज आउँछ है सुने।
केचक केचक गर्छ।
आवाज केही पनि ननिकाल्ने।
भयो म भित्र।
सुरु भइसक्यो त्यो मन्दीप।
भित्र त भने कहाँ बाहिर सुतेर छिटो
होइन त, छिटो छिटो भन्दैछ
भनेर।
सबैजना हेरेर बसिरहेको छ कि बिल्ला नगर।
ल सुत भनेको त औडा हानिदिएर रहेछ।
ल ल मन्दीपले के भएको हो? त्यो रबिना हाँस्दैछ।
गर्मी भयो क्या।
के गर्छ छ्या।
चुप लागेर सुत न।
छाप्नु त तातो भइसक्यो।
तातो भइहाल्छ नि, तातो भइहाल्छ, तातो भइहाल्छ। म यत्तिकै हट्छु
तिमी हट्छौ?
भने कहाँबाट, कुन एङ्गलबाट?
कुन एङ्गलबाट?
त्यही भने हट्छ कुन एङ्गलबाट?
कस्तो हाँस उठ्यो हौ मलाई।
कारीले गर्दा नि।
आयो कहाँ समातेको?
च्या जे पाइँदै।
ओइ हात कचकच गर्दैछ।
मलाई बचाऊ, को छ यहाँ? मलाई च्यापे यिनीहरूले हात कहाँ कहाँ लगाइरहेको छ?
यसलाई फेरि च्यापेका छन् दुइटाले।
ओए छोडिदेऊ न,
ठिकै छ, अब केटाले कहिले तिम्रो कहीँ पनि हात पुर्याएन नि, यही केटीहरूलाई भने पुऱ्याउन देऊ, अलिकति त जीवनको मजा ल्याऊ यार, तिम्रो जवानी खेर जान थालिसक्यो सबिने, त्यति गर्न देऊ प्यारीहरूलाई।
छोडिदेऊ, छोडिदेऊ। म उता एक्लै सुत्छु के, म एक्लै सुत्छु, छोडिदेऊ न। कति च्यापेको। ओइ छोडिदेऊ न, निदाए जस्तो हो, म उता जान्छु।
हेर्नु त च्यापेर सुताएका दुइटाले
नच्यापेर म सक्दिनँ कि यस्तो सुत्न। हेर्न यो केटीले कस्तो च्यापेको र हात कता कता लगाएको र, तिमीहरू केटा हो क्या? ओइ छोड्दैन,
सुत्न चुप लाएर हेर।
हात हटाउ फेरि, हात हटाउ।
जबरजस्ती भइरह है यहाँ सबिना माथि
मेरो शरीरबाट हात हटाऊ,
ह्यारेसमेन्ट।
छोडिदेऊ न, आनन्दले सुत्न देऊ न मलाई।
सुते त्यो खुट्टामा किन सुते कि त्यो यो ऊ पनि त नि रोसिका पनि त नि, अनि डक्टरलाई चाहिँ चाक भर्काएर सुतिन्छ, त्यो के गरेको? सिधा किन नसुतेको आफ्नो पार्टनरसँग? त्यो तरिका के हो? मन्दिप किन उठेको आधा रातमा? के गर्छ यसले उठेर फेरि? होइन उठ्यो, के गर्न उठ्यो? ए सब सुत्या छ कि छैन हेर्नलाई उठेको यो स्वर्ग जानलाई?
रविना सब सुतिसक्यो कि हामी माया गरौँ न।
होइन त आज रबिनालाई आम्मा यसले भ्याउने भयो आज रबिनालाई।
उठ न, सब सुतिसक्यो कि उठ न।
यति राति उठेर चाहिँ के गर्ने हो र?
माया गर्ने
ल्याक्सी उठेर के गर्दैछ चेक गर्दैछ हेर्नु न।
माया सब सुतिसक्यो।
स्वर्ग जानु पर्यो यसलाई, ब्ल्याङ्केट ओढेर ल्याउनु त, ल्याउनु त। अबे ऊ के को सुत्नु, कोही सुतेको छैन यहाँ यो हेर्नलाई, यो सिन हेर्नलाई। राति हनीमुन मनाएको लाइभ हेर्न कसको रहर हुँदैन यहाँ हेर्नु त, सब सुतेको एक्टिङ गरेर रहेछ नि, एक एक उठे हेर्नु त। बा
ल चुप, अहिले उठ्छ हौ तिनीहरू।
ल ल ल हेर्नु त,
सुत्ने नै भएछ, उठाएको चाहिँ किन त?
माया गरौँ न,
सुत्नु, निन्द्रा लागिरहेको, निन्द्रा लागिरहेको छ क्या, गर्मी भयो।
भइहाल्छ नि घरमा।
अबे भइहाल्छ नि गर्मी, अम्मामा हर्नी भएको त्यो मन्दिपे बोको हल्लिँदैछ त, बचाउ भन्दैछ त त्यो रबिना।
कहिले न गर्मी बचाओ भयो,
आमा के छाम्छु म यो,
टाउको
च्याप्याक च्याप्याक आवाज आइरहेछ अनि छामछुम गरेर जस्तो लाग्यो मलाई, यो के हो?
लाग्यो कि
लागु।
अबे खाट हल्लिएको
भयो, चढ गर्मी भयो, गर्मी भयो के। यो हटाउ न, यो हटाउ न।
सिन हेरेको हेर्न, सबले सिन हेरेको। ल हेर्नु त, यो त रबिना माथि चढिरहेको रहेछ यो मन्दिप, हेर्नु है। म त यता रबिना होला भनेको रबिनाको माथिबाट पो मन्दिप निस्किँदो रहेछ, हेर्नु त। ल हेर्नु त, रबिना तल मन्दिप माथि। ओ my God, honeymoon मनाएको हेरे यार सबले। कसम काण्ड रिलिज हुने भयो म्याचलाई यिनीहरूको। के भन्ने यार, यत्रो दर्शक। यो मन्दिर भित्तामा सुतेको थियो, छेउमा आइपुगेछ। ल हेर्नु त, चढी चढी।
स्वर्ग जानुपर्छ ल, हामी स्वर्ग जानुपर्छ।
ल ल ल ल आ
माया माया गर, माया गर्नु गर,
बिल्लाहरू त हनीमुन मनाएको सबले देखे यार।
माया माया गर्नुपर्छ।
माया गर्नुपर्छ, माया गर्नुपर्छ, माया गर्नुपर्छ।
मान्छेले दामी माया गर्छ नि, हामी सबले सुनेको।
तिमीहरूले सब थाहा भयो।
बचाउ बचाउ गरेको थियो त, के बचाउ?
बचाउ बचाउ गर्दै थियो त्यो रबिनालाई, कहाँ कहाँ हातपात हाल्यो होला यसले मन्दिपले।
सु गरेर आउँछु ल,
होइन सु गरेर आउँछु रे,
म सु गरेर आउँछु ल।
सु गर्न जान लागेन, यो पुगेको छैन, सु गर्न जान लागेन,
गाह्रो भएछ।
गाह्रो भयो। अब टोइलेट गरेर भयो नि शीतल भएर आउनु पर्यो, किनकि अरू चिज त गर्न दिएन नि कसैले, सबै मिलेर कन्टेस्टेन्टले। ल एनिवे गाइज, आज मन्दिप र रबिनाले स्वर्ग गएको पनि हेरियो, मतलब ब्ल्याङ्केटभित्रै सही जान कोसिस गर्दै थिएँ, कन्टेस्टेन्टले नै हेरेँ, मैले नै हेरेँ, तपाईँहरूले पनि हेर्नुभयो होला। कस्तो लाग्यो त हनीमुन भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। I love you all, see you in my next videos.
Mr. Nepali Boy.